नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता। नेकपा एमालेको पोलिट ब्युरो बैठक आज पनि जारी छ। पार्टी कार्यालय च्यासलमा जारी बैठकमा उपाध्यक्ष विष्णुप्रसाद पौडेलले प्रस्तुत गरेको विधान संशोधन प्रस्तावमाथि सदस्यहरूले धारणा राखिरहेका छन्। शुक्रबार 7 जनाले आफ्नो धारणा राखेका थिए। विधान संशोधन प्रस्तावमाथि लालबाबु पण्डित, डाक्टर राजन भट्टराई, काशीनाथ अधिकारी, किरण गुरुङ, शेरधन राई, खगराज अधिकारी र कर्णबहादुर थापाले बोलिसकेका छन्। आज अन्य नेताहरूले आफ्नो धारणा राख्नेछन्। बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले वर्तमान विकसित राजनीतिक घटनाक्रम, सरकार र विधानका बारेमा बोलेका थिए। उनले विधान निर्माण गर्ने काममा पार्टीका नेतालाई रचनात्मक र सकारात्मक भूमिका खेल्न निर्देशन दिन आग्रह गरेका थिए। पोलिट ब्युरो बैठकपछि केन्द्रीय कमिटी बैठक बस्नेछ। एमालेको विधान महाधिवेशन आगामी भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा राखिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा फर्किनु जनताको बहुदलीय जनवादकै मर्म विपरीत भएको टिप्पणी गरेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष समेत रहेका डाक्टर भट्टराईले जबजको रक्षाका निम्ति पार्टीमा फर्कन लागेको भण्डारीको भनाई आफैमा जबजको स्पिरिट विरोधी कुरा हुने टिप्पणी गरेका हुन्। यसले एमालेको मात्र नभई समग्र कम्युनिस्ट आन्दोलनको अग्रगामी रूपान्तरणमा अन्यल संशय बढाउने भट्टराईको दावी छ। उनले पूर्व राष्ट्रपति नन्दबहादुर पुन माओवादी केन्द्रको राजनीतिमा फर्कदा माओवादी रूपान्तरणमा योगदान भन्दा नोक्सान गर्ने पनि जिकिर गरेका छन्। राष्ट्रपति र पूर्व राष्ट्रपतिको पार्टीमा औपचारिक आबद्धता र क्रियाशीलताले सम्बन्धित पार्टीभित्र बहस र विवाद सिर्जना हुनु गणतन्त्रको स्वास्थ्य मर्यादा र दिगोपनका लागि गम्भीर विषय रहेको उनको भनाइ छ। र भट्टराईले राष्ट्रपति र उपराष्ट्रपति मातृ पार्टीमा क्रियाशील हुन पाउने नपाउने विषयमा संविधानले केही नभने पनि यो कानूनभन्दा नैतिक, राजनैतिक र राष्ट्रिय हितको विषय भएको बताए। संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा भएको तोडमोडका बारे छानबिन गर्न गठित संसदीय विशेष समितिले विज्ञहरूलाई राखेर अनुसन्धान अघि बढाएको छ। सिंहदरबारमा शनिबार बसेको बैठकले विज्ञको रूपमा संविधानविद काशीराज दाहाललाई समितिमा राखेर छानबिन प्रक्रिया अघि बढाएको हो। बैठकपछि समितिका संयोजक जीवन परियारले विगतमा कसरी र के काम भए, बाँकी कामहरू कसरी अघि बढाउने, छानबिनका कामहरू कसरी अघि बढ्ने भन्नेबारे छलफल भएको जानकारी दिए। बैठकमा महान्यायाधिवक्ताको कार्यालयलाई पत्राचार गरेर एकजना सहन्यायाधिवक्ता र एकजना उपन्यायाधिवक्ता समेत बैठकमा निरन्तर रहने गरी छानबिनमा सहयोग गर्नका लागि बोलाइएको परियारले जानकारी दिए। संयोजक परियारले बैठकमा अनुसन्धानको काम जारी रहेको र धेरै कामहरू सम्पन्न भइसकेको अवस्था रहेको बताए। समिति गठन भएको मितिले 21 दिनभित्र आफ्नो प्रतिवेदन पेश गर्न समितिलाई कार्यदेश दिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज रातिदेखि ठूलो पानी पर्ने पूर्वानुमान गरेको छ। गैराती पूर्वका केही ठाउँमा रातिदेखि ठूलो पानी परेको छ। इलाम र झापामा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। झापाको बहुन्डागी वर्षमापन केन्द्र र आसपासको क्षेत्रमा ठूलो वर्षा मापन भएको र थप वर्षा हुने सम्भावना रहेकाले झापा भई बहने निन्दा खोला, मेची नदी र अरू तटीय क्षेत्रमा सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज दिउँसो केही ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज रातिदेखि भने ठूलो पानी पर्ने महाशाखाले जनाएको छ। राति कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। भोलि दिउँसोदेखि पर्सि सोमबार बिहानसम्म देशमा ठूलो वर्षाको सम्भावना छ। बागमती, कोशी र गण्डकी जलाधार क्षेत्रमा अत्याधिक पानी पर्ने भएकाले सकेसम्म लामो दूरीको यात्रा नगर्न महाशाखाले आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाले आज छात्रवृत्ति प्रवेश परीक्षा गरेको छ। छात्रवृत्ति प्रवेश परीक्षा बिहान 8 बजेदेखि 10 बजेसम्म सञ्चालन भएको हो। परीक्षा कक्षा 10 को पाठ्यक्रममा आधारित भएको छ, जसमा अनिवार्य गणित, विज्ञान र अंग्रेजीबाट 30-30 प्रश्न र सामान्य ज्ञानबाट 10 प्रश्न गरी कुल 100 बहुवैकल्पिक प्रश्नहरू सोधिएका छन्। उत्तीर्ण हुन न्यूनतम 40% अङ्क आवश्यक छ। गलत उत्तरका लागि नकारात्मक अङ्क गरिने छैन। काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2082-83 का लागि कक्षा 11 र 12 मा छात्रवृत्ति कोटामा अध्ययन गर्न इच्छुक विद्यार्थीहरूको प्रवेश परीक्षालाई निष्पक्ष, मर्यादित र व्यवस्थित बनाउन केन्द्राध्यक्षहरूलाई अभिमुखीकरण प्रदान गरेको थियो। महानगरले विगत 3 दशकदेखि सञ्चालित छात्रवृत्ति कार्यक्रम मार्फत आर्थिक रूपमा कमजोर तर शैक्षिक रूपमा सक्षम विद्यार्थीहरूलाई अवसर प्रदान गर्दै आएको छ। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 मा लक्ष्यको 94.12% राजस्व सङ्कलन गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका सूचना अधिकारी इन्द्रराज सञ्ज्यालले राजस्व बाँडफाँड, आन्तरिक स्रोत र सङ्घीय अनुदानमा कुल 60 अर्ब 74 करोड 45 लाख 77 हजार राजस्व सङ्कलन गरेको जानकारी दिएका हुन्। प्रदेश कोष र तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख लेखा नियन्त्रक हरिप्रसाद उपाध्यायले आर्थिक मन्दी र कर सङ्कलनमा कमीका कारण लक्ष्य अनुसार राजस्व सङ्कलनमा कमी आएको बताए। प्रदेश सरकारले गएको आर्थिक वर्ष राजस्व बाँडफाँडबाट 29 अर्ब 55 करोड 89 लाख राजस्व सङ्कलन हुने लक्ष्य लिएकोमा त्यसको 83% अर्थात् 24 अर्ब 53 करोड 40 लाख 30 हजार राजस्व सङ्कलन भएको छ। यस्तै प्रदेश सरकारको आन्तरिक स्रोतबाट 4 अर्ब 53 करोड 84 लाख 79 हजार राजस्व सङ्कलनको लक्ष्य रहेकोमा लक्ष्यको 84.08% अर्थात् 3 अर्ब 81 करोड 58 लाख 21 हजार राजस्व सङ्कलन भएको सूचना अधिकारी सञ्ज्यालले बताए। मेची भन्सार कार्यालयले आर्थिक वर्ष 2081 र 82 मा रु 15 अर्ब 93 करोड 11 लाख 66 हजार राजस्व सङ्कलन गरेको छ। यसअघि आर्थिक वर्ष 2080 र 81 मा रु 14 अर्ब 23 करोड 52 लाख 60 हजार र आर्थिक वर्ष 2079 र 80 मा रु 14 अर्ब 4 करोड 5 लाख 92 हजार राजस्व असुली भएको भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले जानकारी दिएका छन्। आर्थिक वर्ष 2080 र 81 को तुलनामा आर्थिक वर्ष 2081 र 82 मा कार्यालयले रु 1 अर्ब 69 करोड 59 लाख 6 हजार बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। कार्यालयले आर्थिक वर्ष 2081 र 82 मा रु 17 अर्ब 34 करोड 46 लाख 25 हजार राजस्व असुलीको लक्ष्य राखेको थियो। भन्सारका सूचना अधिकारी हुमागाईले लक्ष्यको तुलनामा 91.86% प्रगति भएको बताए। नेपालको पूर्वी प्रवेशद्वार मानिएको काकरभिट्टामा रहेको यो भन्सार हुँदै पेट्रोलियम पदार्थ, तरकारी, यातायातका साधन लगायत वस्तु आयात हुने गरेको छ। नेपाल र दक्षिण कोरिया सरकारले बर्दियामा समावेशी ग्रामीण विकास परियोजनाका लागि 80 लाख अमेरिकी डलर अर्थात् झन्डै 1 अर्ब 9 करोड रुपैयाँ बराबरको अनुदान सम्झौतामा हस्ताक्षर गरेका छन्। परियोजनाले बर्दियाका ग्रामीण समुदायमा कृषि उत्पादकत्वमा वृद्धि, कृषि मूल्य श्रृङ्खलाको स्तर उन्नति, बजार पहुँचको विकास र पारिस्थितिक पर्यटनको विस्तार लगायत कार्य गर्नेछ। परियोजना कार्यान्वयन अवधि सन् 2029 डिसेम्बरसम्म तोकिएको छ। कोरिया सरकारको तर्फबाट परियोजना कार्यान्वयन गर्ने निकाय कोरियन अन्तर्राष्ट्रिय सहयोग संस्था हुनेछ भने नेपाल सरकारको तर्फबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र बर्दियाका 8वटा पालिका छन्। नेपाल सरकारको तर्फबाट अर्थ सचिव घनश्याम उपाध्याय र कोरिया सरकारको तर्फबाट नेपालमा रहेका राजदूत पार्क ताई यङले सम्झौतामा हस्ताक्षर गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वाल स्ट्रिट जर्नलमा प्रकाशित समाचारमा आपत्ति जनाउँदै मुद्दा दायर गरेका छन्। सन् 2019मा नै आत्महत्या गरेका एप्स्टनको जन्मोत्सवमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुभकामना दिएको भन्ने वाल स्ट्रिट जर्नलमा प्रकाशित समाचारमा आपत्ति जनाउँदै मुद्दा दायर गरेका हुन्। ट्रम्पले वाल स्ट्रिटमा प्रमुख रुपर्ट मर्डोकको विरुद्धमा मुद्दा दायर गरेका छन्। ट्रम्पले मुद्दा दायर गरे लगत्तै अमेरिकी महान्यायाधिवक्ता पाम बोन्डीले यौन अपराधकै लागि कुख्यात जेफ्री एप्स्टनको फाइल खोल्न अदालतलाई भनेका छन्। चुनावी अभियानकै क्रममा राष्ट्रपति ट्रम्पले एप्स्टनको फाइल खोल्ने घोषणा गरेका थिए। सोही घोषणाका कारण अहिले उनलाई रिपब्लिकन समर्थकबाट त्यो मुद्दा फेरि उठाउनका लागि दबाव आएको हो। उनले केही दिन अघि दबाव बढ्दै गएको भन्दै गुनासो गरेका थिए। यो निर्णय ट्रम्प प्रशासनले गरे पनि फाइल बाहिर आउन भने केही समय लाग्नेछ।
युरोपेली संघ ईयूले भारतस्थित रुसी स्वामित्वको रिफाइनरीमाथि प्रतिबन्ध लगाएको भारतले पहिलोपटक आधिकारिक प्रतिक्रिया दिएको छ। भारतीय विदेश मन्त्रालयले ईयूको प्रतिबन्धप्रति आपत्ति जनाउँदै एकपक्षीय निर्णयलाई अस्वीकार गर्ने जनाएको हो। विदेशी मन्त्रालयका प्रवक्ता रणधीर जसवालले सामाजिक सञ्जाल एक्समा जारी विज्ञप्तिमा युरोपेली संघले हालै लगाएको प्रतिबन्धप्रति ध्यानाकर्षण भएको र भारत कुनै पनि एकपक्षीय प्रतिबन्धको समर्थन नगर्ने उल्लेख छ। हस्त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।